नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा छिमेकी मुलुक बंगलादेशमा भएको उथलपुथलपछि जुन किसिमले धार्मिक दङ्गा जस्तो देखिएको छ, धार्मिक दङ्गा भन्दा पनि अल्पसङ्ख्यक हिन्दूहरूलाई छानी छानी कुटिएको छ, लखेटिएको छ, उनीहरूका मन्दिरहरूमा आक्रमण गरिएको छ, कतिलाई टाउको तल खुट्टामाथि गराएर झुन्ड्याएको दृश्यहरू पनि हामीले देखेका छौँ, मुख बाँधिएको अवस्था छ। एकदमै आतताई अवस्था भोग्न बाध्य छन् बङ्गलादेशका अल्पसङ्ख्यक हिन्दूहरू। त्यति मात्रै होइन, ती हिन्दूहरू यति बेला भारतको सिमानामा अथवा नेपालको सिमानामा आएर सुरक्षा मागिरहेका छन्, हार गुहार गरिरहेका छन्। उनीहरूको लागि बोलिदिने को त? विश्वमा एकमात्र हिन्दू राष्ट्रको उपमा पाएको नेपाल यति बेला आफै पनि सङ्कटमा छ, आफै धर्मनिरपेक्षताको भारी बोकिरहेको छ। नेपालले बङ्गलादेशमा रहेका हिन्दू दाजुभाइ दिदीबहिनीहरूका लागि चाहिँ के गर्न सक्छ? एउटा विज्ञप्ति निकालेर उनीहरूको मन शान्ति हुन्छ अथवा उनीहरूको सुरक्षा हुन्छ अथवा अरू कुनै उपाय छ, राज्य स्तरबाट गर्न सकिने कुनै त्यस्ता सम्भावनाहरू केही छन्? बङ्गलादेशमा हिन्दूहरूले दुःख पाएको अथवा त्यो अत्याचार सहेको देखेर ठुलो ठुलो हेर्न नसकेर विश्व हिन्दू महासङ्घले एउटा विज्ञप्ति नै सार्वजनिक गर्न पुगेको छ। त्यसपछि अरूले पनि विज्ञप्ति, वैदिक सनातन धर्मसँग जोडिएका थुप्रै सङ्घ संस्थाले विज्ञप्ति निकालेका छन्। यो हिम्मतलाई मान्नु पनि पर्छ। बङ्गलादेशमा चलिरहेको यो खालको आतताई कुराबाट मन थाम्न नसकेर विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्यो। विश्व हिन्दू महासङ्घका महासचिव शम्भुहरि बास्तोलाले हस्ताक्षर गरेर सार्वजनिक भएको विज्ञप्तिमा बङ्गलादेशमा रहेका अल्पसङ्ख्यक हिन्दूहरूको सुरक्षाका लागि आवाज उठाइएको छ। त्यसका निमित्त उहाँहरू के गर्दै हुनुहुन्छ, एउटा विज्ञप्तिले यो कुरा हुन्छ अथवा यति गरेपछि मानवीयता देखियो के हो? आजको चुरो कुरोको चुरो बहसमा विश्व हिन्दू महासङ्घका महासचिव शम्भुहरि बास्तोलासँग म संवाद गर्नेछु। यिनै विषयमा केन्द्रित भएर संवाद गर्ने प्रयास रहनेछ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्व हिन्दू महासङ्घका महासचिव शम्भुहरि बास्तोलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार। ओम।
अब विश्व हिन्दू महासङ्घ भन्दा बित्तिकै यहाँहरूले नेतृत्व गरेको, यहाँहरूले स्थापित गरेको, यहाँहरू रहेको सङ्घ संस्था विश्व हिन्दू महासङ्घ बङ्गलादेशका हिन्दूहरूको हो कि होइन? मैले यहाँबाट सुरुवात गरेँ।
विश्व हिन्दू महासङ्घ भनेपछि यो संसारका हिन्दूहरूको साझा सङ्गठन हो।
संसारका हिन्दूहरूको।
संसारका, यसमा अब यो नेपाल, बङ्गलादेश, भारत भन्ने रहेन, संसारका हिन्दूहरूको साझा सङ्गठन विश्व हिन्दू महासङ्घ हो।
यहाँको विश्व हिन्दू महासङ्घ जो यहाँहरूले नेतृत्व गर्नुभएको छ त्यसमा बङ्गलादेशका हिन्दूहरू पनि सदस्य हुनुहुन्छ अथवा कुनै पदमा हुनुहुन्छ?
पदासीन त उहाँहरू हुनुहुन्न, तर विश्व हिन्दू महासङ्घको मेम्बरसिप लिनुभएका केही बङ्गाली साथीहरू पनि हुनुहुन्छ विश्व हिन्दू महासङ्घमा जोडिनु भएको छ।
उहाँहरूले चाहिँ यो मुख्य जिम्मेवारीको, यो पदाधिकारीको जिम्मा चाहिँ किन नदिनु भयो यहाँहरूले?
यो त एउटा अधिवेशनको
अनि विश्व हिन्दू महासङ्घ भनेपछि त बङ्गलादेशमा, नेपालमा, भारतमा, अमेरिकामा जहाँसुकै बस्ने मान्छेहरूको संस्था होला नि त यो।
यो त संसारभरि रहनेको भयो। यद्यपि अब यो संस्था दर्ता ऐनअनुसार नै नेपालमा दर्ता भएको संस्था भएको हुनाले यहाँको संस्थागत प्रतिनिधित्व पदाधिकारी लेभलमा बसेर उहाँहरूलाई काम गर्न प्रत्यक्ष अप्ठ्यारो हुने परिस्थिति, यहाँको कानुन बमोजिम नै चल्नुपर्ने हो महासङ्घ। यद्यपि प्रेजेन्टेसन हाम्रो शाखा समितिहरू सबै सर्वत्र छ।
समितिहरू मात्रै सर्वत्र हो कि यस्ता चाहिँ समानान्तर संस्थाहरू पनि सर्वत्र हो?
समानान्तर त अब हाम्रो जानकारीमा छैन, अब हामीले आफ्नो जानकारीमा नभएको कुरा कसरी
जानकारीमा छ त्यो, अब तपाईँहरू चिन्नुहुन्न।
होइन, हामीलाई थाहा छैन। समानान्तर रूपमा चाहिँ गतिविधि त्यस्तो भएको छैन। अब जति पनि संसारमा हिन्दुत्वको नाममा, विश्व हिन्दू महासङ्घको नाममा काम गरिराख्नु भएको संस्थाहरू हुनुहुन्छ, ती सबै हाम्रै संस्थाहरू हुन्।
एउटै बनाउनु पाए कति जाति हुन्थ्यो है?
जाति हुन्थ्यो। अब यद्यपि यस्तो छ, एउटै महासङ्घ त अब संस्थाहरू त एक एकवटै छन् सबैतिर, महासङ्घ त धेरै संस्थाहरूकै समुच्चय भएको हुनाले
प्रयास गर्नुभएको छ होइन? यहाँ एउटा वनस्थलीको विश्व हिन्दू महासङ्घ भन्छन्, अर्को माथि बुढा बाँसबारीको भन्छन् होइन?
त्यो हाम्रै राष्ट्रिय, त्यो हाम्रै राष्ट्रिय समिति वनस्थली तपाईँले जुन नाम लिनुभयो त्यो हाम्रै नेपाल राष्ट्रिय समिति हो।
तपाईँहरूको कहाँ छ? तपाईँहरूको चाहिँ कहाँ छ यो पनि थाहा पाउनु पऱ्यो। हजुर,
अब केन्द्रीय समिति र राष्ट्रिय समिति भनेर हाम्रो महासङ्घको विवाद छैन, त्यसमा छैन।
जस विवाद छैन,
र अब डाक्टर रामचन्द्र अधिकारीले नेतृत्व गर्नुभएको नेपाल राष्ट्रिय समिति हाम्रै राष्ट्रिय समिति हो र त्यसमा रहेका मातहतमा रहेका अरू जिल्ला समिति, नगर समिति, अब युवा समिति लगायत हो
ल ठिक छ, तपाईँहरूको अन्तर्राष्ट्रिय समिति भयो होइन त। अब देख्नुभयो नि आज बङ्गलादेशमा चाहिँ नि यसरी टुक्रिँदाखेरि अथवा उनीहरू अल्पसङ्ख्यकमा पर्दाखेरि आज बङ्गलादेशमा हामी जस्तै हिन्दू दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले कति दुःख बेहोर्नु पर्यो, यो त हाम्रै आँखा अगाडि देखिया छ। उहाँहरू अल्पसङ्ख्यकमा भएकै कारण यदि उहाँहरूको सङ्ख्या पनि मुस्लिमहरूको हाराहारीमा हुन्थ्यो अथवा कम्पेरिटिभली तुलनात्मक रूपमा तुलना गर्न सक्ने अवस्थामा हुन्थ्यो भने आज यसरी भागेर रुँदै कराउँदै यो प्रताडना उहाँहरूले खेप्नुपर्ने थिएन।
पर्ने थियो।
कति दुःख पीडा हुँदो रहेछ। हामी त एउटै हुँदाहुँदै पनि विभिन्न विभाजित हुँदाखेरि भोलि हामीलाई पनि त्यस्तो स्थिति आयो भने त बडो गाह्रो पो देखेँ त मैले त।
गाह्रो छ र त्यही अवस्था आउन नदिनका लागि हामी काम गरिरहेका छौँ।
कि विश्वमा अब विश्वमा धर्मयुद्धको सङ्केत देखिन थाले हो, धार्मिक युद्धको सम्भावना बढे हो,
यो देखिन्छ, धर्मयुद्ध हुने देखिन्छ, किनभने अब राजनीतिक कारणले गर्दा अब यो चाहिँ अहिले जति पनि छ धर्म संस्कृतिमाथि प्रहार भइरहेको छ। जस्तो चाहिँ तपाईँको विभिन्न देशमा, जस्तो रुवान्डामा हामीले हेरौँ हुटु र तुत्सी, नेपालमा नै पनि तपाईँको अब यो जातीय रूपमा जुन चलखेल भइरहेको छ, खसार्य, जनजाति, मधेसी, थारू, मुस्लिम भनेर जुन हिसाबले नेपालीलाई विभाजन गर्ने काम भइरहेको छ, यो त अन्तत यो हाम्रो विभाजनले त हामीलाई लाने त त्यहीँ त हो नि। जस्तो हामी वसुधैव कुटुम्बकमको भावनाबाट विचलित हुने बित्तिकै के हुन्छ? तपाईँ सुवेदी म वास्तवलाको बिचमा पनि द्वन्द्व सुरु भएपछि तपाईँको र मेरो त द्वन्द्व हुन्छ, सम्भावना देखिन्छ।
त्यो सम्भावना छ। त्यो त जातीय भयो नि त फेरि।
हेर्नुहोस् होइन, जातीय द्वन्द्वले अन्तत धार्मिक द्वन्द्वको, जस्तो अहिले चाहिँ के छ भन्दा नेपालमा धर्मान्तरणको कुरा व्यापक रूपमा चलिरहेको, यसलाई बढावा दिने कामहरू विभिन्न नाममा भइरहेको छ, फुटाउने कामहरू भइरहेको छ होइन। जसले धार्मिक दङ्गा नेपालमा गराउन चाहन्छ ऊ धार्मिक दङ्गा गर्न नसक्ने अवस्थामा भएका कारणले गर्दा जातीय कुराहरूको आडमा काम गरिरहेको छ। जब उनीहरूको मेजोरिटी हुने अवस्था अथवा भिड्न सक्ने, लड्न सक्ने अवस्था हुन्छ, त्यो बेला त उनीहरूले गर्ने युद्धै हो नि। जस्तो अहिले हाम्रो मित्र राष्ट्र भारतमै हेरौँ न, मणिपुर, मिजोरम लगायतका ठाउँहरूमा अब त्यहाँ चाहिँ क्रिस्चियन स्टेटको रूपमा चाहिँ आन्दोलन भएको सुरुवात चाहिँ भएको छ, ठुलो चाहिँ त्यहाँ चाहिँ चलखेल भइरहेको छ भने अब हाम्रो त अहिले अल्पसङ्ख्यक 1% 2% हुँदा त यहाँ चाहिँ हामीले सारा कुरा चाहिँ गरिसक्यौँ भन्ने परिस्थिति चाहिँ सिर्जना भएको छ भने अलिकति चाहिँ धर्मान्तरणको रूपलाई मेजोरिटी जाने बित्तिकै त यहाँ त तपाईँको हाम्रै चाहिँ मित्र राष्ट्र चीन भारत विरोधी गतिविधि गर्नका लागि पनि एउटा धर्मान्तरणको कुरा भएको छ होइन। हाम्रो चाहिँ दुईटा तपाईँको साझा चाहिँ जुन छिमेकीहरू माथि निगरानी गर्नका लागि पनि सामरिक हिसाबले पनि यो भूमि भयो। अर्को एउटा चाहिँ सनातन कालदेखि चाहिँ संसारमा कसैको दास नभएको, कसैको गुलाम नभएको, स्वतन्त्र अविच्छिन्न होइन, सत्ययुगदेखि चाहिँ आजसम्म हाम्रो चाहिँ दर्शनशास्त्रहरूले आजसम्म नेपाललाई चाहिँ सत्ययुगदेखि अहिलेको युगसम्म पनि नेपाल एउटा अकण्टक र चाहिँ स्वायत्त मुलुकको रूपमा चाहिँ परिभाषित गर्दै आएका हाम्रा यो कुरामाथि चाहिँ गिद्धे दृष्टि, वक्र दृष्टि परेका कारणले गर्दा अब उनीहरूले धर्मान्तरणमा लागेका छन्। एक दोस्रो कुरा, धर्मान्तरणलाई उनीहरूले जुन हिसाबले उर्वर बनाउन खोजेका थिए, यहाँ नेपालीहरूको सोचबुझ कारण त्यसलाई चाहिँ उनीहरूले चाहे अनुसार गर्न नसकिसकेपछि तपाईँ हामीलाई जातीय रूपमा यहाँ चाहिँ विभाजन गरिराखेका छन्।
अब नेपालमा भन्दा पहिला यहाँहरूले विज्ञप्ति निकालेको 2081 साउन 23 गते यहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ विश्व हिन्दू महासङ्घको तर्फबाट, केन्द्रीय समितिको तर्फबाट यहाँकै महासचिवको हैसियतले हस्ताक्षर छ।
त्यो त छर्लङ्ग छ नि।
बङ्गलादेशमा जुन किसिमको हिन्दूहरूमाथि चाहिँ व्यवहार गरिएको छ, अल्पसङ्ख्यक हिन्दूहरूमाथि मुस्लिमहरूले जसरी एकदमै क्रूर, मैले एउटा भिडियो देखेँ कि खुट्टा माथि टाउको तल बाँधेर माथिबाट त्यो डोरी चुडाइदिएपछि के हुन्छ मान्छेको हालत, नाङ्गै बनाएर मुखमा बाँधेर पल्टाइदिएको छ, हिन्दूहरूका मठ मन्दिरहरू भत्काइदिएको छ, हिन्दूका ग्रन्थहरू जलाइदिएको छ। यो विषयले तपाईँहरूलाई छोएर निकाल्नु भएको कि तपाईँहरूलाई चाहिँ एउटा औपचारिकता पुरा गरिदिइहालौँ भनेर यो विज्ञप्ति निकाल्नु भयो?
होइन, यसमा औपचारिकताको त सन्दर्भै रहँदैन।
तपाईँले निकालेपछि त्यो बाढी आए जस्तो अरूले पनि निकालिरहेछ क्या।
हामी एउटा मानवीय मूल्य र मानवीय संवेदनाको विषयमा जुन हामी सबैलाई भातृत्वको भावले हेर्छौँ, हामी हिन्दू मात्रै नभएर संसारका मानवहरूलाई एउटा मानवीय दृष्टिकोणले हेर्ने चेतना भनेको सनातन हिन्दू दर्शनमा छ। हामी त्यही दर्शनका अनुयायीहरू हो। हामी बङ्गाल देशमा हिन्दू मात्रै नभएर मुसलमानहरूप्रति नै पनि त्यो किसिमको नरसंहार हुन्थ्यो भने हाम्रो आत्माले उनीहरूमाथि राम्रो भयो भन्ने कुरा कहिले पनि सोच्दैन। मानवीय हत्याको श्रृङ्खला त्यो हाम्रो हिन्दू दाजुभाइमा मात्रै होइन, जुनसुकै समुदायमा पनि त्यो किसिमको हिंसा हुनु हुँदैन, त्यस्ता अमानवीय हरकत हुनु हुँदैन भन्ने नै हाम्रो मौलिक परम्परा, हाम्रो सनातन हिन्दू दर्शनले सिकाएको हो। त्यसैको आधारमा हामी वसुधैव कुटुम्बकम भनेर विश्वबन्धुत्वको एउटा भावना राखेर चाहिँ संसारसँग हातेमालो गरिरहेका छौँ। भलै हामीमाथि हाम्रो त्यही भावनालाई माथि खेलवाड गर्नका लागि हामीमाथि चाहिँ आक्रमणहरू भइरहेका छन्, त्यसको प्रतिरक्षा गर्नु हाम्रो आफ्नो बाध्यता हो। र यो बङ्गाल देशको घटनाक्रममा जुन हिसाबले सनातन अल्पसङ्ख्यक समुदायमाथि एउटा त्यहाँको जातीय आरक्षण विरोधी आन्दोलनको आडमा जुन हिसाबको हरकत भयो, हामीलाई लाग्छ त्यहाँको आन्दोलनकारीहरूले पनि कतिपय मठ मन्दिरहरूको सुरक्षाको लागि उहाँहरूले खबरदारी गरेका घटनाक्रमहरू पनि हाम्रो रिपोर्टिङमा छन्। त्यो आन्दोलनको मेन स्ट्रिम चाहिँ हाम्रो मठ मन्दिरमाथिको आक्रमण होइन। यद्यपि आन्दोलनको मेन स्ट्रिमलाई बाइपास गर्नका लागि नै भए पनि हाम्रा मठ मन्दिरहरू, हाम्रा सभ्यताहरू, हाम्रा अनुयायीहरूमाथि त्यसलाई चाहिँ एउटा साम्प्रदायिक भड्कावको रूपमा त्यहाँ चाहिँ प्रयोग गरियो त्यो आन्दोलनलाई। त्यो प्रति हाम्रो खेद छ, हामीले त्यो आन्दोलनको भर्त्सना गरेका छौँ र त्यस्ता अराजक हरकतहरू चाहिँ हुनु हुँदैन भन्ने विश्व हिन्दू महासङ्घको बुझाइ हो।
भर्त्सना पनि गर्नुभएको
र यस्ता घटनाहरू नहुन् भनेर हामीले जस्तो हाम्रो देशमा सामान्य केही घटना भयो भने यहाँ चाहिँ मानव अधिकारको सेक्टरमा काम गर्ने संस्थाहरू सामान्य बाटामा सडकमा कोही लडेर सानो एउटा चोटपटक लाग्यो भने पनि त्यहाँ मानव अधिकारको बिल्ला भिरेर आउने समुदायहरू हामी कहाँ छ।
खोइ त यहाँ बङ्गलादेशमा यस्तो
तर बङ्गलादेशमा यत्रो ठुलो नरसंहार हुँदा पनि कुनै मानव अधिकारवादीले यो विषयमा बोलेको देखिएन, हैन? मानव अधिकार नेपालमा मात्रै हुने त होइन, यहाँ धार्मिक स्वतन्त्रताको कुरा नेपालमा मात्रै हुने त होइन, संसारभरि जस्तो हामीले संयुक्त राष्ट्र सङ्घलाई पनि यो विषयमा आह्वान गरेका छौँ। संयुक्त राष्ट्र सङ्घले जस्तो चाहिँ अन्तर्राष्ट्रिय मानवाधिकार नियोगहरूले के हेरेका छन् त? उनीहरूको कार्यक्षेत्र नेपाल मात्रै हो या बङ्गलादेश पनि पर्छ या पाकिस्तान पनि पर्छ? त्यो उनीहरूको सेक्टर हिन्दुत्व हो कि होइन?
हिन्दू धर्म पर्छ कि पर्दैन भन्ने कुरो।
अन्तर्राष्ट्रिय मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरूले हिन्दुत्वको रक्षा गर्न पर्छ कि पर्दैन? ठिक छ, पर्दैन भने त्यो विषयमा विश्व हिन्दू महासङ्घ लगायतका संस्थाहरूको पनि अब यस्ता किसिमका नरसंहारका घटनाहरू बढ्दै गएपछि यसको पनि एउटा चाहिँ समय आउला, संसारभरिका हिन्दूहरू युनाइटेड हुनुपर्ने। जस्तो अहिले त हामी त धेरै खुला रूपमा उदार भावनाले उदार चरिता नाम तु वसुधैव कुटुम्बकम भनेर बसेका छौँ। संसारभरिका हिन्दूहरू पनि एकीकृत भए भने त्यो भूमिमा रहेका अल्पसङ्ख्यकहरूको पनि त जनजीविकाको कुरा होला, जीवनको कुरा, जीवन मरणको कुरा।
अब यहाँ
त्यो त विश्व हिन्दू महासङ्घले आह्वान गरेर रोक्न सक्दैन नि। सामाजिक भावना, साम्प्रदायिक भावना यसरी भड्किसकेपछि त विश्व हिन्दू महासङ्घ अथवा कुनै एउटा संस्थाले रोकेर रोक्न सक्दैन। यो विषयमा राष्ट्रहरू सचेत हुनुपर्छ।
कति छौँ र हामी विश्वभर हिन्दूहरू?
जति छौँ काफी छौँ,
विश्वभरका हिन्दूहरू त हामी अल्पमतमै छौँ विश्वमा।
त्यसो छैन। विश्वमा सनातनीहरूको अहिले संसारभर प्रभाव बढेर गएको छ, हेर्नुहोस्। र सत्य हेर्नुहोस्, एउटा कुरा के होइन, होइन होइन, हाम्रो धार्मिक लडाइँ लड्ने उद्देश्य होइन।
अनि यसरी हामीले धार्मिक लडाइँ लडेर त समाधान हुँदैन नि त। तपाईँले फेरि विश्वभरका हिन्दूहरू उठ्यौँ भने भन्नुभयो नि,
यदि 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 सुन्नुहोस्, कौरव र पाण्डवको पक्षमा कसको पक्षमा बहुमत थियो?
कौरवकै पक्षमा थियो नि, तर पाण्डवको पक्षमा त भगवान् श्रीकृष्ण स्वयमै हुनुहुन्थ्यो त पाण्डवको पक्षमा।
तर पाण्डवहरूले किन हो, सत्यको पक्षमा भगवान कृष्ण हुनुहुन्थ्यो। सनातन हिन्दू धर्म भनेको सदैव सत्यको पक्षमा छ। त्यसैले सत्यको पक्षमा सङ्ख्याको कुरा होइन, कति मान्छे छ त्यसको पछाडि कति छ भन्ने कुरा होइन।
तर आज बङ्गलादेशमा त अल्पसङ्ख्यक भएकै कारण उनीहरू भाग्न परेछ नि।
सुन्नुहोस् सुन्नुहोस्, हो, राम र रावणको युद्धमा त्यहाँ सङ्ख्याको कुरा थिएन, धन सम्पत्तिको कुरा थिएन, सैन्यको कुरा थिएन, त्यहाँ पनि सत्यताको कुरा थियो। त्यसैले संसारभरिका हिन्दूहरू एउटा सत्यताको पक्षमा छन्, दृढताको पक्षमा छन्। त्यसैले यो सङ्ख्यासँगको लडाइँ होइन। हेर्नुहोस्, हो सङ्ख्याका हो
तर आज त्यही सङ्ख्याका कारण अल्पमतमा परेर बङ्गलादेशका अल्पसङ्ख्यक हिन्दूहरू भाग्नु पर्यो त्यहाँबाट।
भाग
भारतको सिमानामा आएर, नेपालको सिमानामा आएर हजारौँ हिन्दूहरू रोही कराई गरिरहेछन्, सुरक्षा मागिरहेछन्।
हो रोइकराई गरेको हो यो अवस्था छ। यो अवस्थामा उहाँहरूले बुझ्नुपर्छ, बङ्गलादेशको सरकारले बुझ्नुपर्छ। आज त सायद सरकार गठनको चरणमा उहाँहरू हुनुहुन्छ। हामीले विश्वास गरेका छौँ बङ्गलादेशको नवगठित सरकारले यी सबै समस्याहरूको समाधान गर्नेछ।
अब सबै कुराको समाधान त गर्नेछ, त्यसै पनि अल्पसङ्ख्यक। अब बङ्गलादेशमा जुन सत्ता परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, त्यो धर्मको परिवर्तन त थिएन त्यहाँ।
थिएन।
त्यहाँ त एउटा प्रधानमन्त्रीलाई कुर्सीबाट हटाएर अथवा देशबाट देशै छोड्न बाध्य पारिएको थियो त्यहाँको आन्दोलनले। त्यो हिन्दू धर्म अल्पसङ्ख्यक धर्ममाथि चाहिँ किन जाइ लाग्यो तिनीहरू? यो यहाँहरूले बुझ्नु भएको छ। कति छ बङ्गलादेशमा हिन्दूहरूको सङ्ख्या?
करिब 15% हाराहारीमा बङ्गलादेशमा हिन्दूहरू हुनुहुन्छ त्यहाँको जनसङ्ख्याको।
15% हिन्दूहरूमा 85% मुस्लिमहरू, 85 नभए पनि 80-82% मुस्लिम छन्, अरू अन्य होलान् ल मानौ, होइन? उनीहरूमाथि किन आक्रमण भयो हिन्दूहरूमाथि? त्यहाँ त हिन्दू र मुस्लिमको लडाइँ थिएन नि, त्यो
होइन, हामीले विज्ञप्तिमा पनि भनेका छौँ यो आन्दोलनको मेन स्ट्रिम अथवा मुख्य योजना साम्प्रदायिक दङ्गा होइन, त्यहाँको हिन्दूहरूलाई लखेट्ने अथवा हिन्दूहरूमाथि आक्रमण झगडा होइन।
हिन्दू मुस्लिमको झगडै होइन।
यद्यपि आन्दोलनको आडमा अल्पसङ्ख्यकमाथि नियोजित प्रहार भयो, यो नियोजित प्रहार आन्दोलनको मेन स्ट्रिमबाट भएको छैन, आन्दोलनमा घुसपेटै भएको छ भन्ने हाम्रो ठम्याइ छ। यद्यपि हामी पनि यो विषयमा अनुसन्धान गरिरहेको अवस्था छ। हामी त्यहाँको साथीहरूसँग, हाम्रो सङ्घ सङ्गठनको साथीहरूसँग सम्पर्कमा हाम्रो साथीहरू लाग्नु भएको छ, जुट्नु भएको छ। अब यो घुसपेटबाट साम्प्रदायिक भड्कावमा ल्याउन खोजियो। हामीलाई लाग्छ बङ्गलादेशको जुन अहिले यो हिंसा छ, यो हिंसा तुरुन्तै रोकिन्छ। हामीले त्यहाँका बङ्गाली मुसलमान धर्मगुरुहरूलाई पनि अनुरोध गरेका छौँ, बङ्गलादेशको सेनालाई पनि हामीले अनुरोध गरेका छौँ र नेपाल र भारतको सरकारले पनि यसको लागि कूटनीतिक ढङ्गबाट पहल गरोस्। यो नेपाल र भारतको सरकार पनि छिमेकी मुलुकमा यस्तो भएको घटनालाई ठुलो ठुलो हेरेर मिल्दैन, हेरेर बस्न मिल्दैन। त्यसकारण यसको कूटनीतिक पहलमा सरकार लागोस् भन्ने हिसाबले हामीले आह्वान गरेका छौँ र हामीले संयुक्त राष्ट्र सङ्घको पनि यो विषयमा ध्यान आकर्षण गराएका छौँ। अन्तर्राष्ट्रिय सेक्टरमा, मानवाधिकारको सेक्टरमा काम गर्ने संस्थाहरूलाई पनि हामीले यो विषयमा ध्यान आकर्षण गराएका छौँ। उहाँहरूको मौनता हुनु भएन, यो विषयमा कुनै पोजिसन लिनु पर्यो।
एउटा कुरा नि सर, जस्तो शेख हसिना बङ्गलादेशको प्रधानमन्त्री हुँदासम्म अथवा बङ्गलादेशको सत्तामा हुँदासम्म हिन्दूहरूमाथि आक्रमण भएको बिरलै कहिलेकाहीँ सुनिन्थ्यो घटना। उहाँले सत्ता छोड्दा बित्तिकै, उहाँले देश छोड्दा बित्तिकै किन आक्रमण भयो? यहाँहरूले पत्ता लगाउनु भएको छ यो के कारण हो यो?
यो
किनभने उहाँ सत्तामा हुँदासम्म हिन्दूहरू लखेटिए, हिन्दूहरूमाथि आक्रमण भयो, हिन्दूका मठ मन्दिर भत्काइए भन्ने कुरा बिरलै कहिलेकाहीँ सुनियो होला। तर यो स्तरको साम्प्रदायिक दङ्गा भड्किया त थिएन नि बङ्गलादेशमा, हुन त हुन्थ्यो कहिलेकाहीँ। यो उहाँले छोड्दा बित्तिकै किन भयो?
समाजमा यदाकदा यस्ता घटनाहरू घट्ने गरेका थिए, तर यद्यपि यो रूपमा आएको थिएन।
थिए।
यसमा हाम्रो अहिलेको बुझाइ भनेको अब हामी अहिले तथ्यगत रूपमा
तारोमा किन हिन्दू, अल्पसङ्ख्यक हिन्दू परे? किनभने उनीहरूको कारण शेख हसिना प्रधानमन्त्री भएको पनि होइन, उनीहरूको कारण शेख हसिना अलोकतान्त्रिक भएको पनि होइन, उनीहरूसँग सम्बन्धै छैन। उनीहरू त्यहाँका सर्वसाधारण नागरिक, न कुनै ठुला ठुला पदमा छन्, पुग्ने अवस्था पनि छैन।
पुग्ने अवस्था छैन।
के कारण तारो भयो भन्ने कुरा तपाईँहरूले पत्ता लगाउनु भएको छ?
होइन, यो त अहिले हामीले पत्ता लगाउने भन्दा पनि यो त बङ्गलादेशको सरकारले, शासन सत्ता चलाउनेले पत्ता लगाउन जरुरी छ। यसले हिन्दूहरूमाथि प्रहार त होला, तर यो साम्प्रदायिक भड्कावले बङ्गलादेशलाई पनि राम्रो गर्दैन। यो बङ्गलादेशको चाहिँ स्वाधीनतामाथि नै यो खतरा हो। धार्मिक साम्प्रदायिक दङ्गाले बङ्गलादेशलाई कहाँ पुर्याउँछ?
अब बङ्गलादेश घुसपैठ कोबाट भयो त, कहाँबाट भयो त?
त्यो घुसपेट, जुन घुसपेट हामीले अघि हो
पश्चिमा शक्ति, क्रिस्चियन, तपाईँले सङ्केत गरे त्यता हो,
सायद हो पश्चिमा इन्ट्रेस्ट देखिन्छ त्यहाँ। अहिले जस्तो सरकार गठनको प्रक्रियाको कुराहरूमा, त्यहाँको जस्तो आन्दोलनको मेन स्ट्रिममा जुन विद्यार्थीहरूले आन्दोलन गर्नुभएको थियो, उहाँहरूले जुन आन्दोलनकारी हुनुहुन्थ्यो, जसले आन्दोलन परिचालन गर्नुभएको थियो, उहाँहरू अहिले सरकारमा जाने अवस्था छैन, होइन?
क्रिस्चियनहरूको हो घुसपैठ।
त्यहाँ चाहिँ नेतृत्वमा बाहिरै होइन आउनु भएको छ, होइन?
मोहम्मद युनुस आउनु भएको छ।
अब त्यसमा विभिन्न सञ्चार माध्यम, अब यद्यपि यो विषयमा म प्रष्ट त छैन, यद्यपि विभिन्न सञ्चार माध्यमहरूबाट आएका रिपोर्टिङ हामीले हेर्दाखेरि यसमा पश्चिमा संलग्नता केही देखिन्छ।
हिन्दूहरूमाथिको आक्रमणमा पनि पश्चिमाकै छ संलग्नता, होइन त? तपाईँले भन्न खोजे त्यही हो। प्रष्ट भएर बोल्नु भएको कि रेका कुरा गर्नुभएको?
होइन, यो अब यसमा हामी करिब करिब प्रष्टै छौँ।
अब हजारौँ हिन्दूहरू भारतको सीमा र नेपालको सीमामा छन्। हाम्रा दाजुभाइ हो नि त, हाम्रो धर्म मिल्छ, रीतिथिति संस्कृति मिल्छ, हामी जे परम्परामा छौँ उनीहरू पनि त्यही परम्परामा छन्। हामीले अब उनीहरूलाई त्यहीँ रोक्ने कि नेपालमा भारतमा शरण दिने?
पहिलो कुरा त उहाँहरूलाई आफ्नै ठाउँमा स्थापित गराउनुपर्छ, पहिलो कुरा।
सम्भव भए त त्यो हो।
त्यो कुरा सम्भव छ, किनभने मानव अधिकारको कुरा, उहाँहरूको स्वाधीनताको कुरा, उहाँहरूको स्वतन्त्रताको कुरा बङ्गलादेशको संविधानले पनि सुनिश्चित गरेको छ। बङ्गलादेशको शासन सत्ता पनि संविधान विपरीत सायद चल्दैन। एउटा भिडले गरेको मुभमेन्टको आधारमा बङ्गलादेश सरकारले सबै कुरा तय गर्दैन भन्नेमा हामी विश्वस्त छौँ। उहाँहरू पुनः त्यही भूमिमा पुनर्स्थापित हुनुपर्छ। यदि उहाँहरू पुनर्स्थापित हुन सक्ने अवस्था रहेन भने उहाँहरूलाई हामीले संरक्षण गर्नुपर्छ।
अब सीमामा आएका उनीहरूलाई चाहिँ रोक्नका लागि हवाई फायर भएको छ भारत र बङ्गलादेशको सिमानामा। अब हेर्नुहोस् त, उताबाट मुस्लिमले लखेट्या छ, यताबाट हवाई फायर हुन्छ। अब यता कालीदह छ, उता अजङ्गको चाहिँ पहाड छ, तल चाहिँ सर्प आँ गरेर बसेको छ भने जस्तो हामी देख्छौँ नि सामाजिक सञ्जालमा। अब उनीहरू बिचरा हेर्नुहोस् त, उताबाट आयो यता छिर्नु।
वास्तवमा उहाँहरू एकदम मानवीय सङ्कटको अवस्थामा हुनुहुन्छ। उहाँहरूको यो सङ्कट बङ्गलादेश सरकारले मात्रै होइन, अन्य छिमेकी मुलुकहरूले र संसारले यो सङ्कटको समाधान गर्नका लागि, यो सङ्कटप्रति सम्बोधन गर्नका लागि विश्व समुदायको त्यहाँ ध्यान आकृष्ट हुन जरुरी छ। यसरी अल्पसङ्ख्यकमा रहेका नागरिकहरूलाई जुनसुकै देशबाट लखेट्ने हो भने पनि त्यो देशले समृद्धि प्राप्त गर्न सक्दैन। यसले द्वन्द्वको बीजारोपण, संसारमा द्वन्द्वको बीजारोपण गर्छ। सायद यस्तै द्वन्द्वहरूको निरूपण गर्नका लागि, निराकरण गर्नका लागि संयुक्त राष्ट्रसङ्घ लगायतका विश्वव्यापी सङ्गठनहरूको निर्माण भएको छ। उहाँहरूले यसको छिटोभन्दा छिटो पहल गर्नु पर्यो यदि उहाँहरूमा मानवीय संवेदना छ भने। मानवीय संवेदना छैन भने त हामीले के भन्न सक्छौँ र?
यो छ नि, जस्तो यो स्थिति अगाडि बढ्दै गयो भने उनीहरूको रक्षाका लागि बोलिदिने बङ्गलादेशको सरकार भएन भने, छेउछाउका हिन्दू छिमेकीहरूले बोलेर सुनिएन भने, उनीहरूको आवाज सुनिने संयुक्त राष्ट्रसङ्घले त्यो पहल गरेन भने के गर्ने होला हेर्नुहोस् त।
संयुक्त राष्ट्रसङ्घले पहल गरेन भन्ने प्रश्न नरहला। संयुक्त राष्ट्रसङ्घले पहल गर्छ, हामी यो विश्वासमा छौँ। र भारतले त हामी आउने हिन्दूहरूको लागि, जुनसुकै देशबाट पनि आउने हिन्दूका लागि नागरिकता नै प्रदान गर्छौँ भनेर कानुन पनि निर्माण गरेको अवस्था छ। अब उहाँहरूले चाहिँ नेपालले पनि प्रोटेक्सन गर्नुपर्छ। नेपाल र भारत अब बङ्गलादेशको एउटा चाहिँ हितैषी र छिमेकी पनि मुलुक भएको हुनाले नेपाल र भारतका सरकारले यसको पहल गर्नुपर्छ र संयुक्त राष्ट्र सङ्घले पनि उहाँहरूका यस्ता मानवीय सङ्कटको क्षेत्रमा काम गर्दैन भने संयुक्त राष्ट्र सङ्घको औचित्य के
अब नि सर, जस्तो आफूलाई विश्वको सबैभन्दा ठुलो प्रजातान्त्रिक मुलुक ठान्ने अनि वैदिक सनातन धर्मको चाहिँ वकालत गर्ने भारत, त्यहाँ चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदी छन् जो आफूलाई तपस्वी नै ठान्छन्, हिन्दूका मिल्ने भए त सम्राटै घोषणा गर्थे होलान्, उनी त्यो मुलुकको प्रधानमन्त्री छन्। हामी नेपाल हिमवत खण्डको शिर भन्छौँ आफूलाई, वैदिक सनातन धर्महरूको चाहिँ पवित्र स्थान भन्छौँ हामीलाई, एकमात्र हिन्दू राष्ट्र भन्ने अवस्था थियो, त्यही पनि यहाँ बर्बाद पारिदिइसके। हामीहरूको जिम्मेवारी होइन। हेर्नुहोस् त, अहिलेसम्म भारत बोलेको छैन, अहिलेसम्म नेपालको सरकार औपचारिक रूपमा बोलेको छैन। तपाईँहरू एउटा सानातिना सङ्घ संस्थाहरू बोल्नु भएको छ, धर्मका सङ्घ संस्थाहरू बोल्नु भएको छ, जिम्मेवार निकाय सरकारले यो विषयमा बोल्नु पर्दैन, भारतले बोल्नु पर्दैन।
हो? जिम्मेवार
भारतका प्रधानमन्त्री नरेन्द्र मोदी के मुखमा दही हालेर बसेका छन् कि के गरेर बसेका छन्?
हो हामीले अहिले जुन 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 प्रश्न तपाईँले राख्नुभयो त्यही विषयमा हामीमा पनि सरकार बोल्नुपर्छ, नेपालको सरकार बोल्नुपर्छ, भारतको सरकार बोल्नुपर्छ भनेर हामीले हाम्रो विज्ञप्तिमा त्यही विषयलाई कोड गरेर नेपाल र भारतका दुवै सरकारहरूको हामीले त्यहाँ ध्यान आकृष्ट गरेका छौँ।
अचम्मको कुरा।
हाम्रो पनि तपाईँकैले जे प्रश्न गर्नुभयो, राज्य किन मौन छ, नेपालको सरकार किन मौन छ?
जति ढिलो हुन्छ
भारतको त संसदमा हिजो यो विषयमा प्रश्न पनि उठ्यो। यद्यपि सरकारको पक्षमा औपचारिक धारणा आएको विषयमा मेरो पनि नोटिसमा छैन, बिचमा आएको पनि हुन सक्ला, तर मेरो जहाँसम्म मेरो कुनै सरकारको
सरकारको हिन्दू धर्मावलम्बीहरूलाई लखेटेको विषयमा सरकारले औपचारिक रूपमा बोलेको छैन।
कुनै पनि मलाई लाग्छ अहिलेसम्म दुवै सरकारले यो विषयमा बोलेका छैनन्। नबोलेकै कारणले हामीले दुवै सरकारहरूलाई हामीले उहाँहरूको ध्यान आकृष्ट गराएका हौँ। भारतलाई एउटा प्रजातान्त्रिक हिन्दूहरूलाई चाहिँ उ गर्ने भन्ने भारत सरकार किन चुप छ, नेपालको सरकार किन चुप छ? चुप बस्नु हुँदैन, उहाँहरूले केही न केही पोजिसन लिनुपर्छ भनेर हामीले उहाँहरूको ध्यान आकृष्ट गराएका हौँ।
अब तपाईँ त अलिकति राजनीति पनि बुझेको मान्छे नजिकबाट, बङ्गलादेशको परिवर्तनलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब बङ्गलादेशको परिवर्तन एउटा जातीय भन्दा पनि यो चाहिँ आरक्षण विरोधी आन्दोलनको रूपमा आएको हो। त्यहाँको राज्य सत्ताको एउटा भ्रष्टाचारको विषयको कुरालाई गम्भीरतापूर्वक त्यो आन्दोलनमा उठाएको देखिन्छ। यसलाई कसरी परिभाषित गरौँ भने त्यहाँका शासकहरूको अलिकति अलोकप्रियता कै कारणले यसलाई यो आन्दोलन यो उचाइसम्म पुगेको हो। त्यहाँका नागरिकहरू एउटा चाहिँ आन्दोलनकारीहरूको एक ऐक्यबद्धता, गोलबद्धता भएको हो भन्ने हिसाबले नै हामीले यसलाई लिएका छौँ।
यो चाहिँ कुनै साम्प्रदायिक कुरा, धार्मिक कुरासँग जोडिएर यो विषय सुरुमा आएको थिएन, तर आन्दोलनको क्रममा यी विषयहरू पनि जोडिन आए। यी विषय उहाँको राजनीतिक विषयसँग, त्यहाँको राजनीतिक परिवर्तनसँग, त्यहाँको हिजोको राजनीतिक नेतृत्वसँग र अहिले आउने नेतृत्वसँग हाम्रो कुनै आग्रह पूर्वाग्रहको कुरा रहेन। त्यहाँको जनताको स्वतन्त्रताको कुरा हो, बङ्गलादेशी नागरिकहरूको स्वाधीनताको स्वतन्त्रताको कुरा हो, उहाँहरूको राजनीतिक परिवर्तन उहाँहरूले के चाहनुहुन्छ त्यो त्यहाँको कुरा हो। तर हाम्रो कुरा के मात्रै हो भने उहाँहरूको परिवर्तनसँगै मानव अधिकारको रक्षा र धार्मिक स्वतन्त्रताको प्रत्याभूति हुनुपर्छ भन्ने मात्र कुरा बोल्नु पर्यो।
भनेको राष्ट्रसङ्घले बोल्नु पर्यो, नेपाल सरकार बोल्नु पर्यो, भारत सरकारले मुख खोल्नु पर्यो।
यदि नेपाल सरकार बोल्नु पर्यो, भारत सरकार बोल्नु पर्यो र संयुक्त राष्ट्रसङ्घ पनि यस्तो इस्युमा पनि बोल्दैन भने संयुक्त राष्ट्रसङ्घको पनि औचित्यतामाथि हामी प्रश्न गर्छौँ। संयुक्त राष्ट्रसङ्घको मौनता किन?
अब जस्तो नेपालमा चाहिँ के देख्नुहुन्छ अहिले धार्मिक अवस्था? जस्तो यहाँ पनि त बेला बखतमा कहिले धरानमा गाई काटिँदा आन्दोलन भएको छ, कहिले नेपालगञ्जमा हिन्दू मुस्लिम बिच साम्प्रदायिक दङ्गामा चाहिँ भड्केको अवस्था देखिन्छ।
यस्तो छ, नेपाल एउटा परापूर्वकालदेखि स्वतन्त्र स्वच्छन्द रूपमा एउटा सनातन परम्पराको बीजारोपण अथवा प्रादुर्भाव भएको मानव सभ्यताको उद्गम स्थलको रूपमा हाम्रा धर्मशास्त्रहरूले व्याख्या विश्लेषण गरेका छन्। यसको स्वतन्त्रता, स्वाधीनता आफ्नो किसिमको मौलिकता छ। यो कतिपय हीन भावना भएका नेतृत्वकर्ताहरूलाई होइन, त्यो भएर यहाँ पनि विभिन्न किसिमका जातीय, साम्प्रदायिक, धार्मिक अस्थिरताहरू निम्त्याउने किसिमका काममा केही सङ्घ सङ्गठनहरू यसमा लागेको देखिन्छ। तर यो त शिवभूमि हो, यो देवभूमि हो, यो चाहिँ तपाईँको गुरु गोरखनाथले एउटा तपस्या गरेको एउटा चाहिँ तपस्या स्थली हो। अन्य मुलुकहरूमा हिंसाको गतिविधि गरे जस्तो नेपाल जस्तो एउटा देवभूमिमा त्यति सजिलो छैन। यस्ता घटनाक्रमहरू समय समयमा भएका छन् र ती घटनाक्रमहरू समय सँगसँगै पानीको फोका फुटे झैँ फुटेर जान्छन् भन्नेमा हामी विश्वस्त छौँ। यहाँ त्यो किसिमको साम्प्रदायिक भड्काव नेपालमा आउँछ भन्नेमा हामी विश्वस्त छैनौँ। यहाँका सनातनीहरूको त्याग तपस्याका कारणले पनि यस्ता अमानवीय हरकतहरू यो भूमिमा हुने छैनन् भन्नेमा हामी
सनातनी भने कसलाई भन्ने क्या, हामी आफै सनातनी मिलेका छौँ जस्तो लाग्छ यहाँलाई। पशुपतिमा क्रिस्चियनहरूको समाधि अथवा क्रिस्चियनहरूको चाहिँ चिहान घाट बनाउने,
यसमा
यसमा तपाईँहरू सनातनीहरू कहाँ हुनुहुन्थ्यो? होलीवाइन भएर चाहिँ यहाँ प्रधानमन्त्री नै सोल्टी होटलमा बस्ने अवस्था पनि आयो, त्यो बेला तपाईँ सनातनीहरू कहाँ हुनुहुन्थ्यो? धरानमा गाई काटिँदा तपाईँ सनातनीहरू कहाँ हुनुहुन्थ्यो? भइरहेछ त सर, सनातनी को हो? सनातनी
हामी प्रत्येक तपाईँले भनेका प्रत्येक घटनाक्रमको विरुद्धमा छौँ। तर यिनले जुन परिणाम ल्याउन खोजेका थिए त्यो परिणाम आयो, रिजल्ट आयो।
तपाईँहरूले रोकेर हो, तपाईँहरूले रोकेर रोक्या हो।
उनीहरूले जुन ढङ्गको परिणाम ल्याउन खोजेका थिए, हामीले मात्रै रोकेको, मैले रोकेको भन्न चाहन्न, तर यहाँका सनातनीहरूले नै त्यो कुरा रोकेको हो र उनीहरूले कदापि त्यो कुरा गर्न सक्दैनन्।
ए सर, तपाईँ एउटा सनातन धर्ममा आस्था राख्नुहुन्छ, तपाईँ मलाई लाग्छ तपाईँ आराध्य देव पशुपतिनाथको त्यो पावन भूमिमा गएर भगवान् पशुपतिनाथको दर्शन पनि गर्नुहुन्छ, मलाई थाहा छ। तपाईँले भित्र पशुपतिनाथभित्रको बिहाल हेर्नु भएको छ? पशुपतिनाथदेखि पारीतिरका मन्दिरहरूका ढोका दिवारहरू हेर्नु भएको छ, ती कहिले खुल्छन्? भित्र पशुपतिनाथका ती मूर्तिहरूमा जथाभावी रसायन मिसिएको दुध चढाउँदा अथवा जथाभावी फुलपाती प्रसादीहरू चढाउँदा ती मन्दिरमा ती मूर्तिहरू रसायनले खाएर कति टुक्रेर गएका छन्, कतिका हात छैनन्, कतिका गोडाका औँला छैनन्, ब्रह्माको मूर्ति राखिएको ठाउँमा ब्रह्माकै मूर्ति छैन। कहाँनिर हामीले सनातन धर्मको संरक्षण गर्यौँ? मुखले बोलेर भाषण गरेर लेखेर मात्रै हुन्छ सर? व्यवहारमा गरेका छौँ। पशुपति विकास कोषमा क्रिस्चियनको नेतृत्व हुँदा हामी बोल्यौँ, विरोध गऱ्यौँ सर?
हामी बोल्यौँ, हामी विरोध गऱ्यौँ, हामी बोल्यौँ, हामी विरोध गऱ्यौँ र हामीले प्रत्येक घटनाक्रमको विरोध गरेका छौँ।
हेर्नुहोस् त त्यो। अनि त्यो भित्रका त मैले भनेको कुरा पशुपतिनाथको भित्र कति फोहोर जम्मा भएको छ, कस्तो छ भित्र अवस्था, दर्शन गर्ने दर्शनार्थीहरूलाई त्यो फलामको बार लाएर छेकिएको छ। भगवान् पशुपतिनाथ आफै पनि तातो रौद्र रूप हुने देवता, त्यहाँ फलामको चढाइएको छ, सुन चढाइएको छ, सुनमा भ्रष्टाचार गरिएको छ।
एक त यस्तो छ, होइन त्यो जरुरी विषय होइन।
खोइ हामी कहाँ बोल्यौँ?
जुन पशुपतिनाथमा सुन चढाउनु पर्ने, यो चढाउनु पर्ने, यो चाहिँ जरुरी विषय होइन। यद्यपि सरकारले नै निर्णय गरेर सुनको जलहरी चढाउने काम गर्यो। अब त्यसको भ्रष्टाचारको चाहिँ मुद्दा पनि चल्यो, त्यसको विषयमा छानबिन भयो, न्यायिक निकायले सायद त्यसको कुनै निरूपण चाहिँ गरेको छ होइन। अब यो जरुरी विषय होइन। हाम्रो संस्कृति सभ्यता भनेको तामझामसँग मात्रै रिलेटेड छैन। जुन मन्दिरभित्रको फलामको कुरा गर्नुभयो त्यो हामी म पनि त्यो फोहोरको व्यवस्थापन अब अहिले समस्या यही हो र हामीले यो राज्य सत्तासँग हामीले चाहिँ उठाएको प्रश्न पनि यही हो।
त्यो त बडो तामझाम फोहोर हेर्नुहोस् त, त्यो
तपाईँले जुन कुरा भन्नुभयो, यो देशको शासकहरूलाई धर्म चाहिएको छैन तर भेटी चाहिएको छ, मन्दिरको संरक्षण चाहिएको छैन तर त्यसको व्यवस्थापनको जिम्मा चाहिएको छ। उनीहरू चाहिँ धर्मनिरपेक्ष भनेको पाप सापेक्ष व्यवस्थाको पक्षपाती छ, तर कुनै पनि मन्दिरको व्यवस्थापनमा उनीहरूको हस्तक्षेप छ। त्यो हस्तक्षेपकै विरुद्ध हामी आवाज उठाइरहेका छौँ। नेपाल त सनातन भूमि हो नि, देवभूमि हो नि, हैन? यो अवस्थामा उनीहरूको यो यदि धर्मनिरपेक्ष राजनीतिक व्यवस्थाकै हो भने पशुपतिको भेटीको किन जरुरत पर्यो राज्यलाई?
पशुपति विकास कोषमा पदाधिकारी किन राज्यले नियुक्त गर्ने?
पशुपति क्षेत्र विकास कोषमा किन राजनीतिक नियुक्ति चाहियो?
स्वायत्त ढङ्गले चल्न दिउँ न।
स्वायत्त ढङ्गले मन्दिरलाई चल्न दिउँ न, हामी चलाउँछौँ, हामी व्यवस्थापन गर्छौँ।
भट्ट नियुक्ति गर्दा किन त्यत्रो राजनीति?
यी सबै प्रोपर्टी राज्यको कब्जामा छन्, होइन? र राज्य भन्छ हामी धर्मनिरपेक्ष छौँ। लुम्बिनी विकास कोष किन चाहियो सरकारलाई?
होइन, क्रिस्चियनका चर्चहरूमा नि नियुक्त गरौँ न त। यदि साँच्चीकै धर्मनिरपेक्ष हो भने मुस्लिमका मद्रसामा गरौँ, मद्रसाको भेटी सार्वजनिक गरौँ।
चर्चमा नियुक्ति गरौँ, हो, चर्चको भेटी सार्वजनिक गरौँ, मद्रासाको भेटी सार्वजनिक गरौँ।
यो हिन्दू र बौद्ध धर्मावलम्बीहरूमाथि मात्र किन यत्रो आक्रमण भने के राज्यबाट?
हो, यो
तपाईँहरू खोइ बोले यसको विरुद्धमा?
होइन, हामी यसमा निरन्तर बोलिरहेका छौँ उमेशजी, यो विषयमा तपाईँलाई पनि जानकारी छ। अब तपाईँले यसलाई प्रश्न
अब तपाईँलाई मैले यो प्रश्न सोध्न मन त थिएन, तर अन्यथा नलिनु होला, एउटा प्रश्न सोध्छु। मैले त्यो कोटी होमसँग जोडेर यो प्रश्न सोधे होइन, मलाई यो प्रश्न नसोध्ने हो भने मलाई भगवान्ले नै माफ दिनुहुन्न। पशुपतिनाथ पुरातात्विक हिसाबले पनि पुरातात्विक महत्त्व बोकेको ठाउँ, यहाँ त पढे लेखा पनि हुनुहुन्छ, राजनीति पनि गर्नुहुन्छ सायद, म पार्टी खुलाइदिएन। पुरातात्विक वस्तुहरू 100 वर्ष नागेका पुरातात्विक वस्तुहरू पुरातत्वको अनुमति बिना छुन पनि पाइँदैन, होइन र? मैले जाने त्यही हो। महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर भत्काउँदाखेरि त पुरातत्वको ध्यान आकर्षण भयो, पुरातत्व विभाग र तपाईँको प्रज्ञा प्रतिष्ठानको बिचमा एक प्रकारको टसलै आयो, त्यो हामीले देख्यौँ। हंसमण्डपमा खाडल खनेर कोटी होमको जसरी त्यहाँ चाहिँ होम गरिएको छ, यो ठिक छ? पुरातत्वले आवाज उठाइसक्यो।
यसो छ,
अनि यो अनुमति दिने पशुपति विकास कोषले यसको जिम्मा लिनुपर्छ कि पर्दैन? अरूतिर म गएन, अरू विषयमा जोड्दिनँ।
यो यस्तो हो। पहिलो कुरो त हंस मण्डपमा खाडल खनेर होम गरिएको छैन, यो होइन, त्यो छैन अहिले, किनभने अहिले तुरुन्तै गएर पनि हामी हेर्न सक्छौँ त्यो हंस मण्डपमा भएको होइन, पशुपति कैलाशमा हवन भएको हो, पशुपतिको मासतिर कैलाशमा भएको हो।
आइसक्यो त्यो, अनि कैलाशमा मिल्छ?
योभन्दा अगाडि पनि केही यज्ञहरू, हवनात्मक यज्ञहरू नै पनि भएका थिए योभन्दा 2-4 वर्ष अगाडिको घटनाक्रम हेर्दा। अब पुरातात्विक दृष्टिकोणले नमिल्ने गरी त काम गर्न नमिल्ने हो। पशुपति क्षेत्र विकास कोषले
मैले अरू कुरा गर्न चाहेन, यति मात्रै सोधेँ है यहाँलाई,
होइन, पशुपति क्षेत्र विकास कोषले
यसको जिम्मा लिनुपर्छ?
अनुमति दिने निकायले जिम्मा लिनु पर्यो नि। माग्नेले त माग्छ, माग्नेले माग्छ र यज्ञ गर्ने जोसुकैलाई पनि महत्त्वपूर्ण ठाउँमा, ऐतिहासिक ठाउँमा यज्ञ गर्ने इच्छा हुन्छ, स्वाभाविक हो, होइन है।
माग्छ, त्यतातिर म गएन।
माग्नेले माग्छ, दिन हुने या दिन नहुने भन्ने सम्बन्धित निकायको जिम्मा लिएकाले सोच्नुपर्ने हो।
अब यसको जिम्मा कसले लिने
यो त पशुपति क्षेत्र विकास कोषले।
हो? पशुपति क्षेत्र विकास कोष पशुपतिको संरक्षण, सम्वर्धन, प्रवर्धन, सुरक्षा गर्न बसेको हो कि पशुपतिलाई ध्वस्त पार्न? मलाई लाग्छ त्यो कसैको डिजाइनमा पशुपति विकास कोषले काम गर्छ र पशुपतिलाई आज छिया छिया ध्वस्त थिलो थिलो पारेको छ। तपाईँलाई लाग्दैन त्यो?
अब यो विषयमा म यो प्रश्नसँग त पूर्ण सहमत छैन।
किन?
किन छैन भने पशुपति क्षेत्रमा त यज्ञहरू त निरन्तर
अनि म यज्ञको भनिरहेको छैन, अरू विषयमा कुरा गरिरहेको छु।
यज्ञहरू त निरन्तर रूपमा हुनुपर्छ। यो त पशुपति क्षेत्र विकास कोषले नै त्यस्ता यहाँ त यस्ता यज्ञ अनुष्ठानहरू गर्नुपर्ने हो। यद्यपि पशुपति क्षेत्र विकास कोषका जुन गतिविधि छन् तपाईँले प्रश्नमा उठाएका ती गतिविधि पशुपतिको पक्षमा हो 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 त्यो हो
यो नि सर, सदबिउ छर्दा हिन्दू धर्म मान्ने सनातनीहरूले सदबिउ छर्न पाएका छैनन्, त्यहाँ बिरुवा भाँचिन्छ, भर्खर ढुङ्गा बिछाएको छ, बिग्रिन्छ, यो भने होइन पशुपति विकास कोषले?
हो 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 यो विषयमा जुन पशुपति क्षेत्र विकास कोषले अनावश्यक रूपमा त्यहाँका भक्तजनहरूमाथि चाहिँ जुन दुःख दिने काम गरेको छ त्यो निन्दनीय छ।
दुःख दिने काम गरिरहेछ नि त, कष्ट दिने काम गरिरहेछ।
र पशुपति क्षेत्रमा हुने यज्ञहरू स्वयं पशुपति क्षेत्र विकास कोषले गराउन सक्नुपर्छ। पशुपति क्षेत्र भनेको अखण्ड यज्ञहरू भइराख्ने एउटा चाहिँ क्षेत्रको रूपमा पशुपति क्षेत्र विकास कोष जानुभयो। तर पशुपति क्षेत्र विकास कोष जाँदैन। अहिलेकै व्यवस्था, यही परिपाटी र यही ढङ्गको नियुक्ति प्रणाली त्यहाँ जबसम्म रहन्छ त्यो रहँदासम्म पशुपति क्षेत्र विकास कोषले काम गर्न धेरै गाह्रो छ। र यद्यपि त्यहाँ केही अब राम्रा मान्छेको नियुक्ति त्यो ठाउँमा भइदिने हो भने त्यसको व्यवस्थापन सहज ढङ्गले पशुपतिलाई वास्तवमा पशुपति जस्तो बनाउन सकिन्थ्यो, त्यसको जगमगाउन सकिन्थ्यो।
अब नि
त्यो अहिलेको चाहिँ राजनीतिक नेतृत्वले एउटा त यो त संसारको एउटा आध्यात्मिक केन्द्र हो नि पशुपति, तर त्यहाँ जाँदाखेरि अघि तपाईँले केही प्रश्नहरूमा नै जिज्ञासा उठाउनुभयो, त्यो किसिमको परिस्थिति छैन। त्यो परिस्थितिलाई सँगाल्नुपर्छ। त्यो परिस्थितिलाई सँगाल्ने भनेको धार्मिक सेक्टरमा, यो सञ्चारको सेक्टरमा र काम गर्ने यही माध्यमबाट जनतामा जागरण ल्याउने हो, भक्तहरूमा जागरण ल्याउने हो। त्यो जागरणका लागि सबै ऐक्यबद्ध हुनुपर्छ, गोलबद्ध हुनुपर्छ र त्यो जागरण ल्याएर त्यो परिस्थिति निर्माण गर्न तपाईँ हामी सबै लाग्नुपर्छ।
अब यहाँले भनेअनुसार नि जस्तो पशुपति विकास कोषले गर्ने कि धार्मिक सङ्घ संस्थाले गर्ने कि राज्यले धर्मनिरपेक्ष भएपछि छेपाराले काठ समाएको जस्तो पशुपति र लुम्बिनी विकास कोषले समाएर बस्न मिल्छ?
मिल्दैन।
राज्य नै धर्मनिरपेक्ष हुन्छ कि हुँदैन त्यसको परिभाषा हामीलाई थाहा छैन।
होइन, एक त होइन, एक त राज्य धर्मनिरपेक्ष हुनै सक्दैन है, होइन।
कुनै राज्य धर्मनिरपेक्ष हुन्छ? सक्दैन, सक्दैन।
सम्प्रदाय निरपेक्षसम्मको कुरा हामीले भन्न सकौँला, साम्प्रदायिक कुराहरूलाई। राज्य धर्मनिरपेक्ष भनेको त पाप सापेक्ष भयो,
राज्य धर्मनिरपेक्ष हुन सक्दैन भने पशुपति र लुम्बिनीको चाहिँ उसले जिम्मा लिन्छ, ल ठिक छ, धर्मनिरपेक्ष हुँदैन भने त्यसपछि धर्म सापेक्ष घोषणा गर्न सक्नु पर्यो नि त।
तर हामी
खोइ त कसले गरिदिने?
गर्न पर्यो।
धर्मनिरपेक्षमा त फेरि यो समाएर बस्न पाइएन।
हो, हामी धर्मनिरपेक्ष भएकै दिनदेखि, घोषणा भएकै दिनदेखि धर्म सापेक्ष हुनुपर्छ भनेर त्यही आन्दोलनको, त्यही अभियानको चाहिँ अन्वय चाहिँ अगाडि बढाइराखेका छौँ।
हिन्दू राष्ट्र हुनुपर्छ भन्ने धारमा हो तपाईँ?
हो,
कसरी हुन्छ त्यो? सम्भव छ?
सम्भव छ, हामी सम्भव गरेर देखाउँछौँ।
कसरी?
यहाँका
तपाईँले हिन्दू राष्ट्र भनिरहँदा
85% नागरिकहरू हिन्दू धर्म मान्छन्, होइन? यहाँका करिब 95% नागरिकहरू सनातन ओमकार परिवारमा विश्वास राख्छन्। मुस्लिमको सङ्ख्या छ, क्रिस्चियनको सङ्ख्या छ, 100% नागरिक यहाँका धर्म मान्छन्। अनि राज्य धर्मनिरपेक्ष हुन्छ? नास्तिक कतिजना छन् यहाँ?
अब तपाईँले धर्म सापेक्ष बनाउँदाखेरि नि अब यस्तो छ कि यहाँ जस्तो अहिले दलहरूले संविधान संशोधन गर्छौँ भन्छन् होइन, संविधान संशोधन गरेर ल धार्मिक स्वतन्त्रता अथवा हिन्दू राष्ट्र बनाउला भने यिनीहरूले त केही मान्छेलाई आरक्षण पनि दिएका छन्। बङ्गलादेशको जस्तो आरक्षणको विषयले यहाँ फेरि ताण्डव होला भन्ने पनि डर लाग्छ। यिनीहरूले केही मान्छेलाई आरक्षण पनि दिएका छन्, जात जातिका नाममा महिलालाई दिएका छन्, जनजातिलाई दिएका छन्, अल्पसङ्ख्यकलाई दिएका छन् आरक्षण।
एउटा कुरा, एउटा एउटा
अब यदि यहाँहरूले भने जस्तो हिन्दू राष्ट्र भयो त्यसपछि आरक्षण खारेज भयो भने त्यो केही पाएका मान्छेहरूको असन्तुष्टिले के होला भन्नु त?
पहिलो कुरा धर्म मान्दैन भने जात कहाँबाट आयो? जात भनेको के हो? जात के को आधारमा तय भयो? जाति व्यवस्था कहाँबाट सुरु भएको छ? पहिलो कुरो प्रश्न त्यहाँ छ। दोस्रो कुरो जातीय आरक्षणको जुन कुरा छ, जातीय आरक्षणले कुन जातिको तल्लो जुन लक्षित वर्ग भनेर चाहिँ आरक्षण दिएको छ, कुन जातिको तल्लो वर्गले चाहिँ त्यो आरक्षण प्राप्त गरेको छ? यो अहिलेको जातीय आरक्षण भनेको तत्त जातिका सम्भ्रान्त वर्गहरूलाई शासन गर्नका लागि तयार गरिएको होइन।
हो
त्यो निमुखा गरिब जनताहरूको पक्षमा त पुगेको छैन यो आरक्षण भने के का लागि?
छैन
भनेको अहिले दिएको जातीय आरक्षण भनेको पनि तत्त जातिका सम्भ्रान्त वर्गहरूलाई शासन सत्तामा टिकाइराख्नका लागि हो। त्यसले मुलुकको सर्वाङ्गीण विकास हुन्छ?
भनेपछि आरक्षण र धर्मनिरपेक्षता दुवै खारेज हुनुपर्छ भन्ने यहाँको।
हुनुपर्छ।
त्यसपछिको फेरि असन्तुष्टिका सलाइका काँटीहरू त सल्केलान् नि, त्यो पाएर बसिरहेका मान्छेले फेरि छोड्छन्।
कसरी? कसरी हो? त्यो पाएर बसेका मान्छेले छोडेनन् भने अहिलेको बङ्गलादेशको स्थिति आउँछ।
तपाईँहरू पनि यहाँ
राज्यको चाहिँ तपाईँको व्यवस्थापनको जिम्मा यहाँको शासकहरूको होइन, शासकहरू भनेको जनतालाई लुट्नको लागि हो? यहाँको नागरिकको हो, यहाँको नागरिक समानताको कुरा छैन।
बङ्गलादेशको अवस्था
खै समानता? आरक्षणले कहाँनिर समानता प्रदान गरौँ? एउटा 100 नम्बर ल्याउने विद्यार्थी अनुत्तीर्ण हुने, 50 नम्बर ल्याउने उत्तीर्ण हुने हुन्छ? त्यो समानता हो?
वर्गका आधारमा गरौँ न, होइन त, धनी गरिबका आधारमा गरौँ
हो। गरिबी निमुखा जनताको राज्य स्तरमा पहुँच पुर्याउने हो भने राज्यले वर्गीकरण गरोस् न आर्थिक रूपमा, एक्सिस दिउँ राज्य व्यवस्थामा
भने नेपालमा पनि आरक्षण र यो धर्मनिरपेक्षको कारण चाहिँ बङ्गलादेशको जस्तो आन्दोलन भड्किने सम्भावना चाहिँ छ।
छ, त्यो देखिन्छ।
शासकहरूले यो
जनताहरू कति दिन चुप लागेर बस्छन्? शासकहरूको यो चाहिँ ताण्डव हेरेर कति दिन चाहिँ जनताहरू चाहिँ चुप लागेर बस्छन्?
अब अन्तिममा
परिस्थिति ठ्याक्कै बङ्गलादेशको जस्तो नभए पनि यो निको चाल हुनेवाला छैन।
यहाँ निको चाल हुने होला छैन, छैन। अब अन्तिममा नि जस्तो बङ्गलादेशको घटनाबाटै म बिट मार्न चाहन्छु। मलाई सम्भवतः याद छ, भदौ 16 हुनुपर्छ, इराकमा घटना घट्यो, 12 जना नेपालीको घाँटी काटेर मारियो। त्यसपछि त्यो नेपालसम्म पनि आएर मुस्लिम र हिन्दूहरूको बिचमा झडप भएको थियो। मुस्लिम देख्यो कि हिन्दूहरूले लखेट्ने अवस्था भएको थियो, अल्पसङ्ख्यक। अहिले पनि बङ्गलादेशमा हिन्दूहरूलाई लखेटिदिँदा यहाँ कतै नेपालमा पनि साम्प्रदायिक दङ्गा भड्किने हो कि भनेर मान्छेहरू तर्सेका छन्, डराएका छन्। त्यो सम्भावना छ। त्यसलाई न्यून गर्न यहाँहरू के गर्दै?
हामी प्रार्थना गर्छौँ बङ्गलादेशको जुन साम्प्रदायिक भड्काव छ यो तुरुन्तै समाधान होस् र संसारका अन्य कुनै पनि देशमा, नेपाल लगायत कुनै पनि ठाउँमा यो साम्प्रदायिक भड्काव नआओस्, हाम्रो यही प्रार्थना छ। यो आयो भने राम्रो नतिजा हुने छैन, हामी यति प्रार्थना गर्छौँ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। ओम।